हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर प्रोस्टेट कस्तो रोग हो, यो रोग लाग्नुको कारण, यसका लक्षणहरू र यसबाट बच्ने उपायको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रोस्टेट भनेको पुरुषको एक प्रजनन अङ्ग हो। प्रोस्टेट पुरुषहरूमा मात्र हुने ग्रन्थी हो, त्यसैले यसलाई पुरुष ग्रन्थी पनि भनिन्छ। यो ग्रन्थी पिसाब थैलीको मुनि र मूत्रनलीको वरपर हुन्छ। उमेर बढ्दै जाँदा अरू ग्रन्थी झैँ यो पनि बढ्ने गर्छ, तर यो अस्वाभाविक रूपमा बढ्न थालेमा मूत्राशयमा समस्या आउने गर्छ। यही प्रक्रिया नै प्रोस्टेट हो। प्रोस्टेट ग्रन्थीले एक किसिमको तरल पदार्थ उत्पादन गर्छ। खास गरी यसले शुक्रकिटलाई चाहिने पोषण तत्व उत्पादन गर्छ। अब हेरौँ प्रोस्टेट रोग लाग्दा देखिने लक्षणहरू। प्रोस्टेट ग्रन्थीको वृद्धिसँगै पिसाबमा अवरोध र विभिन्न लक्षणहरू देखा पर्ने गर्छ। बारम्बार पिसाब आउने, पिसाबको मात्रा कम हुने, पिसाबमा रगत देखिने, ढाडको तल्लो भाग वा कम्मर दुख्ने, लिङ्ग कडापन नहुने, पिसाब फेर्न बल लगाउनु पर्ने, पिसाब फेर्दा ढिलो पिसाब आउनु, पिसाब पोल्नु, दुख्नु, पिसाब चुइनु, थोपा थोपा झर्नु, पिसाब खुल्ने रोकिने क्रम पटक पटक हुनु, पिसाब फेरिसकेपछि पनि पिसाब थैलीमा पिसाब रहेको जस्तो भारी महसुस हुनु, धेरै पटक पिसाब लाग्नु, आकस्मिक रूपमा पिसाब लाग्नु र केही पनि रोक्न नसक्नु, मूत्रनलीमा पीडा हुनु, पिसाब रोकिने जस्ता विभिन्न लक्षणहरू देखिने गर्छन्। अब हेरौँ प्रोस्टेट रोग लाग्ने मुख्य कारणहरू। यस्तो समस्या हुनुको कारण भनेकै बुढेसकालमा पुरुषहरूको हर्मोनमा गडबडी हुँदा यसको आकार बढ्छ र पिसाब नलीको बाटो अवरोध गरिदिन्छ। यसकारण प्रोस्टेटको समस्या हुने गर्छ। यो रोग विशेष गरी वृद्ध अवस्था अर्थात् पाको उमेरमा लाग्ने रोग हो। उमेर बढ्दै जाँदा यो रोग लाग्ने सम्भावना धेरै हुन्छ, तर युवा अवस्थामा पनि यो समस्या हुँदै नहुने भन्ने चाहिँ होइन। अब हेरौँ बच्ने उपाय। यस्तो समस्याबाट बच्नका लागि रेगुलर एक्सर्साइज गर्ने। यो खानपानसँग सम्बन्धित रोग त होइन, तर हामीले हरियो सागसब्जी फलफुल प्रशस्त मात्रामा सेवन गर्न सकिन्छ र चिकित्सकको सल्लाहमा लक्षण अनुसार औषधि सेवन गर्नुपर्ने हुन्छ। धन्यवाद।